इतिहासको दोस्रो पुस्तक अध्याय 25। यहूदाका राजा अमस्याह। अमस्याह राजगद्दी आरोहण गर्दा 25 वर्षका थिए। तिनले यरूशलेममा 29 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यहोअदिन थियो। तिनी यरूशलेमकी थिइन्। तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे, तर पुरा मनले त होइन। तिनको हातमा राजकीय अधिकार स्थिर भएपछि आफ्ना पिता राजाको हत्या गर्ने अधिकारीहरूलाई तिनले मारे। तर तिनले मोशाका व्यवस्थाको पुस्तकमा लेखिएको यसो भन्ने परमप्रभुको आज्ञालाई पालन गरेर तिनीहरूका छोराहरूलाई चाहिँ मारेनन्। बुबाहरूलाई छोराछोरीहरूका निम्ति र छोराछोरीहरूलाई बुबाहरूका निम्ति नमार्नु। हरेक मानिस आफ्नै अपराधहरूका निम्ति मरोस्। अमस्याहले यहूदाका मानिसहरूलाई भेला गराएर तिनीहरूका परिवार परिवार अनुसार सारा यहूदा र बेन्यामिनका हजार र सयका सेनापतिहरूको अधीनमा राखिदिए। तिनले 20 वर्ष पुगेका र त्यसभन्दा बढी उमेरकाहरूलाई जम्मा गरे। तिनीहरूको सङ्ख्या 3 लाख थियो। ती सबै लडाइँ गर्न अनि भाला र ढाल चलाउन सक्नेहरू थिए। तिनले 100 चाँदीका तोडा तिरेर इस्राएलबाट 1 लाख वीर योद्धाहरू लिए। तर परमेश्वरका एकजना तिनी कहाँ आएर भने, हे मेरा राजा, इस्राएली सेनालाई तपाईसँग नलैजानुहोस्। परमप्रभु इस्राएलसँग हुनुहुन्न, एफ्राइमको कोही पनि मानिससँग हुनुहुन्न। तपाईले साहससित लडाइँमा लड्नु भए तापनि परमेश्वरले तपाईलाई आफ्ना शत्रुहरूका सामु परास्त गर्नुहुनेछ, किनभने सहायता गर्ने अथवा परास्त गर्ने उहाँको शक्ति छ। अमस्याहले परमेश्वरका जनलाई भने, इस्राएली सेनाको निम्ति खर्च गरेको त्यो 100 तोडाको विषयमा चाहिँ म के गरौँ त? परमेश्वरका जनले जवाफ दिए, परमेश्वरले तपाईलाई त्यसभन्दा बढी दिन सक्नुहुन्छ। यसैले अमस्याहले एफ्राइमबाट तिनी कहाँ आएको फौजलाई अलग गरेर घर पठाइदिए। यसले गर्दा तिनीहरू यहूदासित क्रोधित भए र रिसले चुर भएर तिनीहरू घर फर्के। त्यसपछि अमस्याहले हौसला लिएर आफ्ना फौजहरूलाई नुनको उपत्यकामा लगे र त्यहाँ सेईरका 10,000 मानिसहरूलाई मारे। यहूदाका फौजहरूले अरू 10,000 मानिसहरूलाई जीवित पक्रे र उनीहरूलाई एउटा चट्टानको टाकुरामा लगेर तल खसालिदिए। त्यहाँ तिनीहरू सबै छिन्न भिन्न भए। यसै बीचमा अमस्याहले लडाइँमा भाग नलिई घरमा पठाइदिएको त्यस फौजले यहूदाका सहरहरू सामरियादेखि लिएर बेत होरोनसम्म लुटे। तिनीहरूले 3000 मानिसहरूलाई मारे र धेरै लुटका मालहरू लगे। एदोमीहरूलाई परास्त गरेर फर्केपछि अमस्याहले सेईरका मानिसहरूका देवताहरू ल्याएर आफ्नै देवता बनाए। तिनले ती देवताहरूलाई पुजे र तिनका निम्ति होमबलि चढाए। यसैले गर्दा परमप्रभु अमस्याहसँग रिसाउनुभयो। उहाँले एकजना अगमवक्ता पठाउनुभयो, जसले तिनलाई भने, आफ्नै भक्तहरूलाई त तपाईको हातदेखि बचाउन नसक्ने देवताहरूको पछि तपाईँ किन लाग्नुभयो? जब तिनी बोलिरहेका थिए तब राजाले तिनलाई भने, के हामीले तिमीलाई राजाका सल्लाहकार नियुक्त गरेका हौँ र? चुप लाग, किन आफ्नो जीवन खतरामा पार्छौ? ती अगमवक्ता चुप लाग्न अघि यसो भने, मलाई थाहा छ कि तपाईले यस्तो गरेर मेरो सल्लाह नसुन्नु भएको कारण परमेश्वरले तपाईलाई नाश गर्ने निश्चय गर्नुभएको छ। त्यसपछि यहूदाका राजा अमस्याहले आफ्ना सल्लाहकारहरूसँग सल्लाह गरेपछि इस्राएलका राजा येहूका नाति यहोआहाजका छोरा यहोआसलाई यसो भनेर युद्धको निम्ति हाँक दिए, आऊ हामी एक अर्काको सामना गरौँ। तर इस्राएलका राजा यहोआसले यहूदाका राजा अमस्याहलाई यो जवाफ पठाए, लेबनानको एउटा सिउँडीले लेबनानकै एउटा देवदारुलाई यसो भनी पठायो, तिम्री छोरी मेरा छोरासित विवाह गरिदेऊ। तब लेबनानको एउटा वन पशु त्यताबाट भएर जाँदा त्यस सिउँडीलाई कुल्चिदियो। एदोमलाई जिते भनी तिमी भन्छौ र तिम्रो सेखी बढ्यो। आफ्नो घरमा नै बसिरहनु, आफ्नै र यहूदाको पनि पतन ल्याउन तिमी किन खतरामा पर्छौ? तर अमस्याहले यस कुरामा ध्यानै दिएनन्। यो त तिनीहरूलाई यहोआसको हातमा सुम्पिदिन परमेश्वरले युक्ति गर्नुभएको थियो, किनभने तिनीहरू एदोमका देवताहरूका पछि लागेका थिए। यसैले इस्राएलका राजा यहोआस अघि बढे अनि तिनी र यहूदाका राजा अमस्याह यहूदाका बेत सेमेसमा भिडिए। यहूदाका मानिसहरू इस्राएलद्वारा पराजित भए र तिनीहरू सबै आआफ्नो घरमा भागे। इस्राएलका राजा यहोआसले अहज्याहका नाति योआसका छोरा यहूदाका राजा अमस्याहलाई बेत सेमेसमा पक्रेर यरूशलेममा ल्याए। तिनले एफ्राइमको ढोकादेखि कुने ढोकासम्म 400 हात लामो सहरको पर्खाल भत्काइदिए। तिनले ओबेद एदोमको जिम्मामा राखिदिएका परमप्रभुको मन्दिरमा भेटाएका सबै सुन र चाँदी र सबै भाँडाहरू र राजमहलमा भएका बहुमूल्य थोकहरू र राजकैदीहरूलाई पनि लगे अनि तिनी सामरियामा फर्के। इस्राएलका राजा यहोआहाजका छोरा यहोआस भन्दा यहूदाका राजा योआसका छोरा अमस्याह 15 वर्ष ज्यादा बाँचे। अमस्याहको राजकालका अरू घटनाहरू सुरुदेखि अन्त्यसम्म यहूदा र इस्राएलका राजाहरूका इतिहासको पुस्तकमा लेखिएका छैनन् र? अमस्याह परमप्रभुबाट तर्केर गएको दिनदेखि नै यरूशलेममा तिनको विरुद्ध षड्यन्त्र भइरहेको थियो र तिनी लाकिसमा भागेर गए। तर तिनीहरूले लाकिसमा तिनको पछि पछि मानिसहरू पठाएर तिनलाई त्यहीँ मारे। त्यसपछि तिनीहरूले तिनको लास घोडामाथि बोकाएर यरूशलेममा ल्याए। तिनी त्यहाँ आफ्ना पितृहरूसित दाउदको सहरमा गाडिए। इतिहासको दोस्रो पुस्तक अध्याय 26। यहूदाका राजा उज्जियाह। तब यहूदाका सबै मानिसहरूले 16 वर्ष पुगेका उज्जियाहलाई लिएर तिनका पिता अमस्याहको सट्टामा राजा तुल्याए। अमस्याह आफ्ना पितृहरूसित सुतिसकेपछि यिनले नै एलात सहरलाई पुनर्निर्माण गरेर यहूदालाई फिर्ता गरिदिए। उज्जियाह राजगद्दी आरोहण गर्दा 16 वर्षका थिए। तिनले यरूशलेममा 52 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ यकोल्याह थियो। तिनी यरूशलेमकी थिइन्। तिनले आफ्ना पिता अमस्याहले गरे झैँ परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे। तिनलाई परमेश्वरको भयमा शिक्षा दिने जकरियाको समयमा तिनले परमेश्वरको अगुवाई खोज्नमा तनमन लगाए। परमप्रभुलाई खोज्दै रहन्जेलसम्म परमेश्वरले तिनको फलिफाप गराइदिनु भयो। तिनी पलिस्तीहरूसँग युद्ध गर्न रणभूमिमा गए र गात, यब्ने र अश्दोदका पर्खालहरू तिनले भत्काइदिए। तिनले अश्दोदको नजिक र पलिस्तीहरूका बीचमा सहरहरू बनाए। परमेश्वरले तिनलाई पलिस्तीहरू, गुरबालमा बस्ने अरबीहरू र मोनीहरूका विरुद्धमा सहायता गर्नुभयो। अम्मोनीहरूले उज्जियाह कहाँ सौगातहरू ल्याए अनि तिनको ख्याति मिश्र देशको सिमानासम्मै पुग्यो, किनभने तिनी धेरै शक्तिशाली भएका थिए। तिनले यरूशलेममा कुने ढोका, बेसी ढोका र पर्खालका कुनाको घुम्तीमा पनि धरहरा बनाएर तिनलाई सुरक्षित पारे। तिनले उजाड स्थानमा अरू धरहराहरू बनाए र तिनले पहाड र बेसी दुवैमा तिनका गाईबस्तुका धेरै बथान भएको कारण धेरै कुवाहरू खने। पहाड र मधेसमा तिनका खेती गर्ने किसानहरू र दागबारी हेर्नेहरू पनि थिए, किनभने तिनी खेतीपातीमा ध्यान दिन्थे। यसबाहेक उज्जियाहको तालिम पाएका र युद्धको निम्ति सधैँ तयार रहने सिपाहीहरूको एउटा सेना पनि थियो। सेनाका मुख्य सचिव यहीएल र अधिकृत मासेयाहले जनगणना अनुसार दल दल गरी राजाका एकजना अधिकारी हनन्याहको अधीनमा यिनीहरूलाई राखेका थिए। वीर वीर योद्धाहरू पठाउने परिवार परिवारका प्रधानहरूको जम्मा सङ्ख्या 2600 थियो। तिनीहरूको अधीनमा राजालाई शत्रुहरूका विरुद्धमा सहायता गर्न 3,07,500 योद्धाहरू भएको एक लडाकु सेना पनि थियो। जम्मै सेनाको निम्ति उज्जियाहले ढाल, भाला, टोप, कवच, धनु र घुयेँत्राहरू तयार गरे। धरहरा र बुर्जाहरूमा प्रयोग गर्न कारिगरहरूले बनाएका काँडहरू र ठुला ठुला ढुङ्गा हान्ने यन्त्रहरू यरूशलेममा तिनले तयार पारे। तिनलाई यस्तो आश्चर्यको सामान मिलेको कारण तिनको ख्याति चारैतिर फैलिएको थियो। यसले गर्दा तिनी ज्यादै शक्तिशाली भए।
तर तिनी शक्तिशाली भएपछि तिनको अहंकारले गर्दा तिनको पतन भयो। तिनी धूप वेदीमा धूप बाल्नलाई परमप्रभुको मन्दिरमा पसेर परमप्रभु आफ्ना परमेश्वरको विरुद्धमा तिनले विश्वासघात गरे। तर पुजाहारी अजर्याह र परमप्रभुका अरू 80 जना साहसी पुजाहारीहरू राजा उजियाहको पछि पछि गई तिनको सामना गरेर तिनलाई भने, हे उजियाह, परमप्रभुको निम्ति धूप बाल्ने काम तपाईको होइन। यस कामको निम्ति त अर्पण गरिएका हारूनको वंशका पुजाहारीहरू छन्। पवित्र स्थानबाट हटिजानुहोस्, किनभने तपाईले विश्वासघात गर्नुभएको छ। परमप्रभु परमेश्वरबाट तपाईले केही कदर पाउनुहुने छैन। हातमा धुपौरो लिएर धूप बाल्न तयार भएका राजा क्रोधित भए। पुजाहारीहरूसँग रिसाउँदा रिसाउँदै तिनीहरूकै सामुन्ने परमप्रभुको मन्दिरभित्र धूप वेदीको छेउमा तिनको निधारमा कुष्ठरोग निस्क्यो। प्रधान पुजाहारी अजर्याह र अरू पुजाहारीहरूले तिनलाई हेर्दा हेर्दै निधारमा कुष्ठरोग निस्केको तिनीहरूले देखे र तिनलाई हतार हतार मन्दिरको बाहिर निकाले। अनि तिनी आफै पनि बाहिर निस्कनलाई हतार गरे, किनभने परमप्रभुले यस रोगले तिनलाई प्रहार गर्नुभएको थियो। राजा उजिया आफ्नो मर्ने दिनसम्मै कोरी भए। तिनी अलग्गै घरमा कोरी भएर बस्न लागे। परमप्रभुको मन्दिरभित्र तिनी पस्न पाएनन्। राज्यका सबै कामकाजहरूबाट तिनलाई कार्यमुक्त गरियो। अनि तिनका छोरा योतामले महलको देखरेख गरे र राजप्रतिनिधि भएर राज्य चलाउन लागे। उजियाहका राजकालका अरू घटनाहरूको विवरण सुरुदेखि अन्त्यसम्मै आमोजका छोरा यशैया अगमवक्ताले लेखेका छन्। उजियाह आफ्ना पितृहरूसित सुते र तिनीहरूका नजिकमा राजाहरूको एउटा खेतमा गाडिए, किनभने मानिसहरू भन्थे तिनी एक कोरी हुन्। अनि तिनीपछि तिनका छोरा योताम राजा भए। इतिहासको दोस्रो पुस्तक अध्याय 27। यहुदाका राजा योताम। योताम राजगद्दी आरोहण गर्दा 25 वर्षका थिए। तिनले यरूशलेममा 16 वर्ष राज्य गरे। तिनकी आमाको नाउँ सादोककी छोरी यरूशा थियो। तिनका पिता उजियाहले झैँ तिनले परमप्रभुको दृष्टिमा जे कुरो असल थियो त्यही गरे, तर आफ्ना पिता झैँ तिनी परमप्रभुको मन्दिरमा पसेनन्। तापनि मानिसहरू चाहिँ आफ्ना दुष्ट चालमा लागिरहे। तिनले परमप्रभुका मन्दिरको माथिल्लो ढोकाको पुनर्निर्माण गरे र आफैले डाँडाको पर्खाल खुब मर्मत गरिदिए। तिनले यहुदाको पहाडी देशमा सहरहरू बनाए र वनका डाँडाहरूमा किल्ला र धरहराहरू बनाए। योतामले अम्मोनीहरूका राजासँग युद्ध गरेर उनलाई परास्त गरे। अनि त्यस वर्ष अम्मोनीहरूले तिनलाई 3.5 टन चाँदी, 25,000 मुरी गहुँ र 25,000 मुरी जौ दिए। उनीहरूले दोस्रो र तेस्रो वर्ष पनि त्यही बमोजिम कर तिरे। परमप्रभु आफ्ना परमेश्वरको सामुन्ने आफ्नो चाल ठिक राखेकाले गर्दा योताम अत्यन्त शक्तिशाली भए। योतामको राजकालका अरू घटनाहरू, तिनले गरेका सबै युद्ध र अरू काम इस्राएल र यहुदाका राजाहरूको पुस्तकमा लेखिएका छन्। तिनी राजगद्दी आरोहण गर्दा 25 वर्षका थिए। तिनले यरूशलेममा 16 वर्ष राज्य गरे। तिनी आफ्ना पितृहरूसित सुते र दाउदको सहरमा गाडिए। तिनीपछि तिनका छोरा आहाज राजा भए। इतिहासको दोस्रो पुस्तक अध्याय 28। यहुदाका राजा आहाज। आहाज राजगद्दी आरोहण गर्दा 20 वर्षका थिए। तिनले यरूशलेममा 16 वर्ष राज्य गरे। तिनले आफ्ना पुर्खा दाउदले गरे झैँ जे कुरो परमप्रभुको दृष्टिमा असल थियो त्यही गरेनन्। तिनी इस्राएलका राजाहरूका चालमा हिँडे र बाल देवताहरूका निम्ति ढलौटे मूर्तिहरू बनाए। तिनले बेन हिन्नोमको बेसीमा बलिदानहरू पनि चढाए। इस्राएलको सामुन्नेबाट जुन जातिहरूलाई परमप्रभुले देशबाट निकाल्नु भएको थियो उनीहरूकै घिनलाग्दा चालमा हिँडेर तिनले आफ्ना छोराहरूलाई आगोमा होम गरे। तिनले अलगा अलगा ठाउँहरू र डाँडाका टाकुराहरूमा र हरेक झ्याम्म परेको रुखमुनि बलिदानहरू चढाए र धूप बाले।
यसकारण परमप्रभु तिनका परमेश्वरले तिनलाई अरामका राजाको हातबाट हार खुवाउनुभयो। अरामीहरूले तिनलाई परास्त गरेर तिनका मानिसहरूमध्ये धेरैजनालाई कैद गरेर दमस्कसमा लगे। तिनी इस्राएलका राजाको हातमा पनि परे र ती राजाले तिनलाई सम्पूर्ण परास्त गरे। रमल्याहका छोरा पेकहले एकै दिनमा यहूदाका 1,20,000 योद्धाहरूलाई मारे, किनभने यहूदाले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई त्यागेका थिए। एकजना एफ्राइमी वीर जिक्रीले राजाका छोरा मासेयाह र राजाका महलका देखरेख गर्ने अधिकारी अज्रीकाम र राजाका मुख्यमन्त्री एल्कानालाई मारे। इस्राएलीहरूले आफ्ना कुटुम्बका 2 लाख स्त्रीहरू र केटाकेटीहरूलाई कैद गरेर लगे। तिनीहरूले धेरै लुटका मालहरू पनि लगेर सामरियामा ल्याए। तर त्यहाँ ओदेद नाउँ भएका परमप्रभुका एक अगमवक्ता थिए र सेना सामरियामा फर्किरहेको बेला तिनी त्यस सेनालाई भेट्न निस्के। तिनले त्यस सेनाका मानिसहरूलाई भने, परमप्रभु तिमीहरूका पुर्खाहरूका परमेश्वर यहूदासँग रिसाउनु भएको हुनाले तिनीहरूलाई तिमीहरूका हातमा उहाँले सुम्पिदिनु भएको हो। तर तिमीहरूले चाहिँ अत्यन्त रिसको झोकमा तिनीहरूको संहार गर्यौ। अब तिमीहरू यहूदा र यरूशलेमका मानिसहरू पुरुष स्त्री दुवैलाई दासदासी बनाउने इच्छा गर्दछौ। त्यसो गर्दा के तिमीहरू पनि परमप्रभु तिमीहरूका परमेश्वरको सामु दोषी हुँदैनौ? अब मेरा कुरा सुन, आफ्ना कुटुम्बहरूबाट कैद गरेर ल्याएकाहरूलाई फर्काइदेऊ, किनभने परमप्रभुको क्रोध तिमीहरूमाथि खनिएको छ। तब कुनै कुनै एफ्राइमका प्रधानहरू अर्थात् यहोहानानका छोरा अजर्याह, मसिल्लेमोतका छोरा बेरेक्याह, सलुमका छोरा यहिजक्याह र हदलैका छोरा अमासाले युद्धबाट फर्केर आइरहेकाहरूलाई भेट्टाएर भने, यी कैदीहरूलाई तिमीहरूले यहाँ ल्याउनुहुन्न। तिमीहरूले जे विचार गरिरहेका छौ त्यसले गर्दा हामीहरू परमप्रभुको दृष्टिमा दोषी हुनेछौँ। के तिमीहरू हाम्रा पाप र दोष थप्न चाहन्छौ? किनकि हामी त दोषी भइसकिहालेका छौँ र इस्राएलको विरुद्धमा उहाँको भयानक क्रोध आइपरेको छ। यसकारण योद्धाहरूले कैदीहरू र लुटेका मालसामानहरू चाहिँ अधिकारीहरू र सबै समुदायका उपस्थितिमा छोडिदिए। तिनीहरूले कैदीहरूलाई त्यही कामको निम्ति खटिएका मानिसहरूको जिम्मामा छोडिदिए अनि तिनीहरूले लुटेका मालबाट सबै नाङ्गा मानिसहरूलाई लुगा दिए। तिनीहरूले कैदीहरूलाई लुगा र जुत्ता लगाइदिए अनि खानपान दिएर तेल पनि लगाइदिए। अनि साह्रै थाकेका र हिँड्न नसक्नेहरूलाई तिनीहरूले गधामा चढाएर आफ्ना कुटुम्बहरू कहाँ खजुरका रुखहरूको सहर अर्थात् यरीहोसम्म ल्याइदिए। त्यसपछि तिनीहरू आफै चाहिँ सामरियामा फर्के। त्यस बेला राजा आहाजले अश्शूरका राजा कहाँ सहायता मागी पठाए, किनभने एदोमीहरूले फेरि आक्रमण गरी यहूदालाई जितेर कैदी बनाई लगेका थिए। पलेस्तीहरूले पनि पहाड र यहूदाको नेगेबका सहरहरू लुटे। उनीहरूले बेतशेमेश, अय्यालोन र गदेरोत अनि सोखो, तिम्ना र गिम्जो तिनका बस्तीहरू समेत कब्जा गरेर अधिकार गरेका थिए। इस्राएलका राजा आहाजको कारणले नै परमप्रभुले यहूदालाई विनम्र तुल्याउनु भएको थियो, किनभने यहूदामा तिनले दुष्टता बढाएर तिनी परमप्रभुतर्फ साह्रै नै विश्वासघाती भएका थिए। तब अश्शूरका राजा तिग्लत-पिलेसेर तिनलाई सहायता दिन आए, तर तिनलाई सहायता दिनुको सट्टा झन तिनलाई कष्ट दिए। आहाजले परमप्रभुको मन्दिर, राजाको महल र आफ्ना भारदारहरूबाट केही कुरा लिएर अश्शूरका राजालाई दिए, तर यी सबै व्यर्थ भयो। यिनै राजा आहाज आफ्नो कष्टको समयमा झन झन परमप्रभुप्रति विश्वासघाती भए। तिनले आफूलाई परास्त गर्ने दमस्कसका देवताहरूलाई बलिदान चढाए, किनकि तिनले यो विचार गरे, अरामका राजाहरूका देवताहरूले उनीहरूलाई सहायता गरे, यसकारण तिनीहरूले मलाई सहायता गरून् भनी म पनि तिनीहरूलाई बलिदान चढाउनेछु। तर वास्तवमा तिनीहरूले नै तिनको र सारा इस्राएलको पतन ल्याए। आहाजले परमप्रभुको मन्दिरका भाँडाकुँडाहरू जम्मा गरेर लगे अनि परमप्रभुको मन्दिरका ढोकाहरू पनि बन्द गरिदिए। तिनले यरूशलेमका सडक सडकमा वेदीहरू बनाए।
अनि यहूदाका सहरैपिच्छे अरू देवताहरूलाई बलिदान चढाउनका निम्ति डाँडाहरूका थानहरू बनाए। यसरी तिनले परमप्रभु आफ्ना पुर्खाहरूका परमेश्वरलाई क्रोधित तुल्याए। तिनको राजकालका घटनाहरू सुरुदेखि अन्त्यसम्म यहूदा र इस्राएलका राजाहरूको पुस्तकमा लेखिएका छन्। आहाज आफ्ना पितृहरूसित सुते र यरूशलेम सहरमा गाडिए, तर तिनीहरूले तिनलाई इस्राएलका राजाहरूका चिहानमा गाडेनन्। तिनीपछि तिनका छोरा हिजकिया राजा भए।